भण्डाफोर सभाका सभा अध्यक्ष तथा हाम्रो पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य तथा 4 नम्बर क्षेत्रीय ब्युरो सचिव कमरेड, यो सभालाई सम्बोधन गर्न आउनुभएका सर्वहारा वर्गका अग्रदस्ता क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य तथा जनयुद्धको भट्टीबाट जन्मिएका एक बौद्धिक नेता, हाम्रो पार्टीका स्थायी समिति सदस्य आदरणीय कमरेड हेमन्त प्रकाश ओली सुदर्शन कमरेड, ग्यासमा आसीन अन्य अतिथि कमरेडहरू, यहाँ उपस्थित विभिन्न क्षेत्रबाट आउनुभएका प्रिय कमरेडहरू, आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू, यत्र तत्र छरेर हेर्नुभएका विभिन्न समाजका बौद्धिक व्यक्तित्वहरू, यो बजारमा उपस्थित र विभिन्न क्षेत्रमा व्यापार गर्नुभएका व्यापारी मित्रहरू, सबैमा अखिल क्रान्तिकारीको तर्फबाट र मेरो तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी र न्यानो अभिवादन। यहाँ उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले हाम्रो देश नेपालमा जनपछि जनसङ्कटहरू पैदा भएका छन्। त्यो सङ्कटसँगै नेपालमा जेनजी युवाहरूको विरुद्ध भएर केपी ओली सरकार अवदस्थ भएर सुशीला आमैको सरकार बनेको छ। यो घडीमा हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आदरणीय प्रिय जनसमुदायहरू, म भन्न चाहन्छु, म अखिल क्रान्तिकारीको तर्फबाट भन्न चाहन्छु, जसरी भदौ 23 र 24 गते जेनजी युवाहरूले तीनवटा माग राखेर जुन आन्दोलनको सुरुवात गरे, त्यो आन्दोलनका माग भनेको यो 21औं शताब्दीमा सामाजिक सञ्जालमा जसरी केपी ओली सरकारले प्रतिबन्ध लगायो, त्यो सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा गर्ने कुरा एउटा एजेन्डा रहेको थियो। त्यो सँगसँगै जसरी अहिलेका संसदवादी र अहिलेको यथास्थिति सरकारले जसरी देशव्यापी रूपमा हाम्रो देशमा भ्रष्टाचार व्यक्ति बढाइरहेका थिए, त्यसका विरुद्धमा अर्को मुद्दा थियो। अर्को मुद्दा नेपालमा सुशासनको एजेन्डा लिएर जुन अगाडि बढेका थिए, शान्तिपूर्ण रूपमा जसरी युवाहरू आन्दोलनमा सडकमा आए, त्यो आन्दोलनमा पनि यही सडक हुने हामीले पनि हजारौँ युवाहरूको जुलुसको नेतृत्व गरेर हामीले जुलुसलाई अगाडि बढाइरहेका थियौँ। देशव्यापी रूपमा जसरी आफ्ना माग र मुद्दाहरू आफूलाई अहिलेका संसदवादी पार्टी र अहिलेको व्यवस्थाले संविधानमा पनि समाजवाद उन्मुख लेखेको छ, यो गणतन्त्रको आफूलाई दुहाई दिने पार्टीको सरकार भएको एमाले काङ्ग्रेस अथवा आफूलाई ठुला हो भन्ने आफूलाई बादशाह सम्झिनेहरूको सरकार थियो, बहुमतको सरकार थियो। तर युवाहरूलाई जसरी गोली हान्ने काम गरियो, जसरी युवाहरूको पवित्र मनले जसरी आन्दोलनको नेतृत्व गरिरहेका थिए, युवाहरूको आन्दोलन हाइज्याक गरेर अमेरिकी साम्राज्यवादबाट पालित पोषित र भारतीय विस्तारबाट तिब्बतको दलाई लामाबाट जसरी पालित पोलित विभिन्न क्षेत्रमा रहेका नेपाल विरोधी गतिविधि गरेका विभिन्न एनजिओ आइएनजिओबाट डलर खानेहरूले हाइज्याक गरे, यसका विरुद्धमा अखिल क्रान्तिकारी र हामीले विगतदेखि विरोध गर्दै आएका छौँ। र त्यो सँगसँगै हाम्रो माओपार्टीले अहिलेको जसरी जेनजी आन्दोलन हाइज्याक गरेर सुशीला आमाईको कठपुतली सरकार बनेको कुरा हाम्रो पार्टीले निष्कर्ष निकालेको छ। म भन्न चाहन्छु, जसरी शिक्षक बिनाको विद्यार्थी र सच्चा नेतृत्व बिनाको आन्दोलनको कुनै औचित्य छैन, त्यो आन्दोलनले जेनजी आन्दोलनपछि पुष्टि भएको छ। नेपालमा जसरी हाम्रो पार्टीले नयाँ जनवादी क्रान्तिको फुट्कुलो पार गर्दै वैज्ञानिक समाजवादमा जानुको लागि जनविद्रोहको जुन लाइन लिएको छ, नेपालमा जनविद्रोह सम्भव छ। नेपालका हरेक परिवर्तनमा, नेपालमा मात्र होइन संसारका हरेक परिवर्तनमा जसरी युवा विद्यार्थीहरू जब तब सडकमा आएका छन्, विश्वका सत्ताहरू ढलेका छन्। त्यसो भएको हिसाबले हामीले र एक ढङ्गले हामीले नयाँ ढङ्गले नेपालमा फेरि क्रान्ति र आन्दोलनको आँधीबेरी सिर्जना गर्नुको लागि हामी अगाडि बढिरहेका छौँ। म भन्न चाहन्छु, यो सभाबाट भन्न चाहन्छु, नेपालका नौजवान झन्डै 90 लाख विद्यार्थीहरू, लाखौँ लाख युवाहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कागले काट्न भनेर कागका पछाडि दौडिने होइन, क्रान्तितिर फर्किनुहोस्, तपाईँहरू यथार्थमा फर्किनुहोस्। नौजवान विद्यार्थीहरू, नौजवान युवाहरू, तपाईँहरू एकचोटि सही ढङ्गले विश्लेषण गर्नुहोस्, यथार्थमा फर्किनुहोस्। जब यथार्थमा हामी फर्किनौँ भने हुने यस्तै विध्वंस हो, हुने यस्तै हो। म भन्न चाहन्छु, अहिलेको सुशीला कार्कीको सरकारले देशभरिबाट जेनजी आन्दोलन लागेका युवाहरूलाई फटाफट गिरफ्तार गरिरहेको छ। म ती युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू सुशीला कार्कीको हिरासतमा बसेर तपाईँहरू निराश हुने होइन, तपाईँहरू जेलमा बसेर निराश हुनेवाला होइन। तपाईँहरू पवित्र मनसहित नेपाल परिवर्तनको आन्दोलन लागेका युवाहरू, तपाईँहरूको न्याय भनेको, तपाईँहरूको रक्षा भनेको क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्छ। तपाईँहरूको रक्षा भनेको फेरि एकचोटि नौजवान युवाहरूले जनमुक्ति सेनामा भर्ना भएर फेरि एकचोटि हतियार बोकेपछि मात्रै तपाईँहरूको न्याय हुन्छ। तपाईँहरूको न्याय जेलमा बसेर हुँदैन। म भन्न चाहन्छु, तपाईँ युवाहरू फेरि क्रान्तिकारी आन्दोलनमा बस्नुहोस्, आउनुहोस्। फेरि मृत्यु या मुक्ति भन्ने झन्डा मुनि तपाईँहरू गोलबन्द हुनुहोस्, तपाईँहरूको लक्ष्य त्यहाँ हुन्छ। म भन्न चाहन्छु, आम युवाहरू एकचोटि निराश हुने होइन। हामी युवाहरूले फेरि पनि जसरी जेनजी आन्दोलन भयो त्योभन्दा महासङ्गठित, सुसङ्गठित क्रान्तिकारी पार्टी र कम्युनिस्ट पार्टीले नेतृत्व गरेको आन्दोलन फेरि जनविद्रोहमा भाग लिन तयार हुनु। फेरि दलालहरूका विरुद्धमा, संसदीय व्यवस्थाका विरुद्धमा, पुरानो सत्ताका विरुद्धमा नौजवान युवाहरू अगाडि बढ्नुको लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। एकचोटि शैक्षिक माफियाहरूको टावरमा यो जेनजी आन्दोलनले 1 लाख फिस लिने आर्जु देउवा राणाको युनियन स्कुलबाट क्षति गरेको छ। अबको विद्रोहमा देशभरिका दलालहरूका शैक्षिक केन्द्रहरूमा बमबार गर्नुपर्छ। अबका युवाहरूको हात तपाईँको जिम्मेवारी थियो। अबका युवाहरूले मिटर ब्याज जसरी पीडित जनतालाई पीडित बनाएका तिनी साहु महाजनहरूलाई रोडमा ल्याएर घिसार्ने अहिलेको युवाहरूको कर्तव्य हो। त्यति मात्र होइन, अहिलेका युवाहरूले शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा भएका विकृति र विसङ्गतिका विरुद्धमा सङ्घर्ष गर्ने हो, अगाडि बढ्ने हो। परिआयो भने हामी हतियार बोक्न तयार हुने कुराहरू अनुरोध गर्दै यहाँ मामाका अगाडि माउलीको बयान म धेरै गर्न चाहन्न। हाम्रो पार्टीका आदरणीय नेतागणहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो पार्टीको धारणा सुनाउनुहुनेछ। त्यसो भएको हिसाबले सबै युवाहरूलाई परिवर्तनको झन्डा क्रान्तिकारी कम्युनिस्ट पार्टी र अखिल क्रान्तिकारीमा गोलबद्ध हुनुहुन्छ भन्ने आह्वान गर्दै मेरा विषयवस्तुहरू यहाँ अन्त्य गर्छु। हस्त क्रान्तिकारी जुझारु अभिवादन।